मनोरञ्जन सबै कुरा मोबाइलमै। तर के मोबाइलले हामीलाई चलाइरहेको त होइन? आज हेरौँ रमेश र उसका साथीहरूको कथा। नाटकका पात्रहरूमा रमेश पढाइमा पहिले राम्रै तर अहिले मोबाइलमा हराएको विद्यार्थी, जसको भूमिका निर्वाह गर्दै हुनुहुन्छ जेनिस माताम। सीता रमेशको सहपाठी सचेत विद्यार्थी, जसमा हुनुहुन्छ मेनिजा सिन्तकल। विवेक रमेशको साथी, गेम खेल्न मन पराउने, जसको भूमिका निर्वाह गर्दै हुनुहुन्छ आयान्स कुमार यादव। रिता मोबाइल बिना असहज हुने विद्यार्थी, जसमा हुनुहुन्छ रेनिजा प्रजापति। आमाको भूमिकामा हुनुहुन्छ अभिश्री श्रेष्ठ, जो रोजगारीको सिलसिलामा बाहिरी देशमा हुनुहुन्छ। कविता म्याम असल पात्र शिक्षिका, जसमा हुनुहुन्छ युनिसा कार्की। कथावाचक म आफै डालिसा महत। को लेखक हुनुहुन्छ सुश्री अनुपा श्रेष्ठ म्याम। यस नाटकको निर्देशक हुनुहुन्छ श्री प्रवीणा दुवाल म्याम र सुश्री अनुपा श्रेष्ठ म्याम। कोरियोग्राफर हुनुहुन्छ रेनिसा प्रजापति। बाँसुरी वादकमा सहयोग पुर्याउँदै हुनुहुन्छ सिमरिस कासुला, सम्झना धौबन्जार म्याम र देनुज धौबन्जार। यो नाटक काल्पनिक घटनामा आधारित छ। कसैको यथार्थ जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछौँ। प्रस्तुत छ नाटक मोबाइलको जालो।
ओ के छ साथी?
ठिक छ, अनि तिम्रो के छ हाल खबर?
मेरो नि ठिकै छ। अनि एउटा नयाँ गेम आएको छ नि, बसेर कुरा गरौँ न साथी।
कुन गेम? कुन गेम?
ब्याटल अफ लेजेन्ड के, ब्याटल अफ लेजेन्ड रातभरि खेल्ने है साथी। म त फुल तयारीको साथमा छु साथी, तिम्रो के छ विचार?
नयाँ गेम आएको छ भने म पनि रातभरि खेलिहाल्छु नि।
खेल्ने भएछ खेल्ने, होमवर्क चाहिँ कहिले गर्ने त?
जाब त्यति होमवर्क त मेरो बायाँ हातको खेल हो, यदि नसकेमा टिचरलाई बहाना मारिदिइहाल्छु। कहिले टाउको दुख्यो, कहिले पेट दुख्यो, कहिले आँखा पोल्यो, कहिले हातै दुख्यो। देखियो मेरो दिमाग।
ओ साथी, तिमीसँग त धेरै पो दिमाग रह्यो, मेरो दिमाग चाहिँ घाँसै चर्न गयो होला।
ल अब गेम खेलौँ है साथी, Free fire.
कुन गेम?
हान हान, पछाडि हेर, त्यो रातो बन्दालाई हान त।
हानिरहु
त्यो पछाडिकोलाई हानै, त्यसले मलाई ड्यामेज दिइरहेछ, म तिमीलाई कभर दिन्छु। त्यो रातोलाई हान त, त्यो मरे छैन।
हानिरहु क्या, हानिरहु।
त्यो अगाडिकोलाई हेर त, त्यो अङ्को फट्का लागेको छ क्या त्यसलाई, जान
ब्यान्डेज they क्या, ब्यान्डेज।
ले, मेडिकेट ले त। पछाडि हेर त,
रिभाइभ they क्या, रिभाइभ।
ले ले।
यिनीहरू त मेरै साथी जस्तो पो छन् त। रमेश र विवेक पो रहेछ। रमेश, विवेक, रमेश, विवेक। ए रमेश,
के भयो?
तिमीले कविता म्यामले दिनुभएको दसैँ भ्याकेसन होमवर्क गर्यौ?
तिमी आफ्नो काम गर न, हाम्रो किन चासो लिन्छौ?
अँ भने
भनिन्छ नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ। यिनीहरू पनि त्यही बाङ्गो कुकुरको पुच्छर जस्तै छन्। यिनीहरूसँग बोलेर साध्यै छैन। ह्या, म त गएँ।
हान हान हान, पछाडि हेर,
हानिरहु क्या, हान।
मलाई रिभाइभ they न।
ओ सिट साथी, मेरो मोबाइलमाको त चार्जै सिधै रहेछ।
मेरो पनि सक्नै लाग्यो। साँझ नि परिसक्यो रहेछ। गेम खेल्दा खेल्दा त समय गएको थाहा नै पाएन है साथी।
अँ भने साथी, हुन्छ बाई।
अब निस्कौँ है, बाई। कुन गेम?
ब्याटल अफ लेजेन्ड हुन्छ।
राति अनलाइन आऊ है।
ल हेर्नुहोस्, रमेश र विवेकलाई समयको केही ख्याल छैन, मात्र चिन्ता छ त फोनको ब्याट्री लो भएको।
मोबाइल अफ खोल्न
भोलिपल्ट विद्यालयको कक्षा कोठामा शिक्षिका कक्षा कोठामा प्रवेश गरेर हालखबरसँगै गृहकार्यबारे सोध्दै हुनुहुन्छ।
अफ गर्नु पऱ्यो त्यो।
मोबाइल चाहिँदैन।
छैन मैले त। ए होमवर्क गर्यौ? छैन। गरेन। अँ भने। होमवर्क गर्यौ तिमीले? छैन। तिमीले गरेछौ? कविता ma'am. Good morning teacher.
Good morning. How are you all?
We are fine, thank you teacher. And you teacher?
I'm also fine. Take your seat.
Thank you teacher.
Dashain पछिको हाम्रो फर्स्ट क्लास हो यो। अनि रिता, तिमीले दसैँ कसरी मनायौ त?
म्याम, म गाउँ गएँ, टिका थापे, चङ्गा उडाए, पिङ खेले, साथीहरूसँग भेटघाट गरे, टिकटक पनि बनाए।
अनि टिकटक चाहिँ कुन गीतमा बनाउनु भयो त?
अगाडि आएर देखाऊ।
हुन्छ।
तीज तीज वार मैनू अब लड आ गया, अब लड आ गया तो कल्ला। ठुमक ठुमक चन्दी मैदना, ठुमक ठुमक चन्दी मैदना, ठुमक ठुमक चन्दी मैदना, ठुमक ठुमक चन्दी मैदना। यति हो टिचर।
अनि हिन्दी गीतमा मात्रै बनाउनु भयो कि नेपाली गीतमा नि बनाउनु भयो त?
हामी नेपाली हिन्दीमा मात्र बनाउँछौँ त, नेपालीमा पनि त बनाएको छु नि, गरेर देखाऊ।
हुन्छ।
दसैँ आयो तिहार आयो मनै हरर, प्लेन टिकट गरी बाबा आउँछु नेपाल। दसैँ आयो तिहार आयो मनै हरर, प्लेन टिकट गरी बाबा आउँछु नेपाल। यति हो टिचर।
ल अब आफ्नो सिटमा गएर बस्नु। अनि टिकटक बनाउनु त माहिर रहेछौ नि तिमी। अब गृह कार्य चाहिँ गर्नुभयो कि गर्नु भएन त?
ओइ गर्यो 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 गर्यो।
रिता, के भयो, गृह कार्य गरेनौ कि क्या हो?
अरूलाई सोध्नु पर्थ्यो नि, मलाई नै किन सोधेको भने तेरी बहाना मारिदिनु पर्यो। टिचर, मेरो मोबाइलको मेरो नोट त मोबाइलमै थियो, मोबाइलको चार्जै सकिएछ, त्यसैले मैले गृह कार्य गर्नै पाइनँ।
अनि मैले गृह कार्य कापीमा गएर आउनु भनेको कि मोबाइलमा गएर आउनु भनेको त?
अनि टिचर, तपाईँले त भन्नुभएको थियो नि मोबाइलमा हेरी हेरी गर्नु भनेर, झन् त मैले गाउँमा चार्जरै लग्न बिर्सेछ। मोबाइल होइन, तिम्रो दिमागको चाहिँ ब्याट्री लो भयो जस्तो छ। टिचरले त मोबाइलको हेल्प लिएर पो लेख्नु भन्नुभएको त। ठुक्क मेरो दिमाग कहिले नसुध्रिने भयो। म त गाउँमा रमाइलो गर्दा गर्दा त मैले सबै पोलेरै खाइसकेको रहेछु।
हो त नि, मोबाइल बिना त जीवन नै अधुरो हुन्छ।
ए हो र, पढाइ बिना त झन् भविष्य नै अधुरो हुन्छ नि रमेश, होइन र?
ल ल, तिमीहरू एक आपसमा गफ गरेर नबस, म भोलि सबैजनाको गृह कार्य लिन्छु, पुरा गरेर आउनु है त। धन्यवाद।
Thank you teacher.
हेर्नुहोस् त कसरी मोबाइलको लतले पढाइदेखि ध्यान हटाउँदैछ।
यही नै हो आजको समस्या।
मोबाइल खोइ कहाँ छ? यहीँ राखे जस्तै त छु। बेडको तल छ कि खोइ कहाँ छ र? यहाँ पो रहेछ। आन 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 पछाडि। फेरि गेम खेलिरहँदा आमाले कल गर्नुभयो। उठाम कि नउठाम? विदेशबाट गर्नुभएको छ, उठाइहाल्छु नि। पहिले सामान मिलाउँछु, नत्र आमाले गाली गर्नुहुन्छ।
हेलो बाबु, किन फोन ढिला उठाएको?
आमा, अनलाइन क्लासमा थिएँ त्यसैले ढिला उठाएको।
ए हो र, अनि के भयो तिमीलाई? आँखा रातो भएको छ त, थकित पनि देखिन्छौ।
त्यस्तो केही होइन आमा, हिजो राति अबेलासम्म पढेको थिएँ त्यसैले होला।
मोबाइल मात्र धेरै चलाएर यस्तो भएको त होइन नि?
होइन नि आमा, मोबाइल पनि त पढ्नकै लागि बनेको हो नि, होइन र?
हो, तर धेरै मात्रामा प्रयोग नगर भन्न खोजेको।
हस् आमा, अनलाइन क्लासको समय भइसक्यो, एकछिनमा कल गर्छु है।
ल ल बाबु, राम्रोसँग पढेर बस्नु है।
हुन्छ आमा।
यत्तिकैमा लाइट जान्छ र रमेशको मोबाइलमा नेट बन्द हुन्छ।
हे प्रभु, जहिले गेम खेलिरहँदा कि आमाले कल गर्नुहुन्छ कि बत्ती जान्छ। अब म के गरौँ? यो भगवान्लाई नि थाहा नै होला नि, म त मोबाइल बिना बाँच्नै सक्दिनँ।
यो हो वास्तविकता। मोबाइलले रमेशलाई आफ्नो नियन्त्रणमा लिएको थियो। केही दिनपछि विद्यालयमा एकाइ परीक्षा भएको र त्यसको रिजल्ट आएको भोलिपल्ट रमेश र उसका साथीहरू रिजल्टबारे खाली समयमा विद्यालयको प्राङ्गणमा कुराकानी गरिरहेका छन्।
ओइ, आज त टेस्ट हो नि, टेस्टको रिजल्ट आयो नि। ए हो र? अँ, बसेर कुरा गरौँ न। बस बस। ओइ, को फर्स्ट भयो? ओ सेकेन्ड को भयो त? म। थर्ड को भयो? तिमी। रमेशको त निकै नम्बर घटेछ नि। ए हो र? ल ल, म एकचोटि भन्छु है। ल। रमेश, तिम्रो टेस्टमा त निकै नम्बर घटेछ नि। देख्यौ मोबाइलको नराम्रो लतले कस्तो परिणाम ल्यायो, पढाइमा नि निकै असर पार्यो, बुझ्यो अब?
हो सीता, तिमीले भनेको कुरा सही हो। मोबाइलले गर्दा मेरो पढाइ साथसाथै स्वास्थ्यमा एकदम असर परेको छ।
केही छैन, अर्को पालि अर्को टर्ममा राम्रै गर न, भइहाल्छ नि। अर्को पालि त राम्रो पढ है।
रमेश, सीता र उनीहरूका साथीहरू गफ गरिरहेको बेला कविता म्याम आइपुग्नुहुन्छ।
धेरै नि मोबाइल हेर्दै होला सायद अब है।
उहाँले उनीहरूको कुरा पछाडिबाट सुनिरहनु भएको हुन्छ।
हो नि रमेश, मोबाइलको जालमा परेपछि निस्कन एकदमै गाह्रो हुन्छ। सीताले भने जस्तै धेरै मोबाइल हेर्ने बानीले हाम्रो पढाइका साथसाथै हाम्रो शारीरिक तथा मानसिक स्वास्थ्यमा पनि नराम्रो असर पार्छ नि। हामीले अहिले राम्रोसँग पढ्न सकेन भने पछि आफैलाई दुःख पर्छ।
अनि टिचर, समय व्यवस्थापन गरी पनि त मोबाइलको प्रयोग गर्न सकिन्छ नि, होइन र टिचर?
हो, मोबाइलबाट राम्रो ज्ञानगुणका कुरा पनि सिक्न सकिन्छ, तर हामीले समयको उचित व्यवस्थापन गरी यसलाई सन्तुलनमा राख्नुपर्छ नि।
म पनि अब समय तोकेर मात्रै मोबाइल चलाउँछु म्याम।
हामी सबैले यसमा सन्तुलन राख्नै पर्छ। मोबाइल पनि चाहिन्छ तर नियन्त्रणमा।
ठिक भन्यौ रिता, मोबाइल ज्ञानकै माध्यम हो, तर नियन्त्रण नभए यो विष बन्छ।
मोबाइल हाम्रो साथी हो,
मालिक होइन।
डिजिटल युगमा सचेत बनौँ,
समय